चाहिँ अब नआत्तिनुहोस्, त्यहाँसम्म आइपुग्नुहोस्, तपाईँ जसरी हुन्छ आउनुहोस् भन्नुभयो। उहाँले गाडी पठाइदिनु भयो, गाडीमा मजाले हामी गयौँ। त्यहाँपछि मलाई सबै उहाँले हेल्प गरेर मलाई बोकेर भने नि उहाँको भीमको घरसम्म पुऱ्याउनु भयो।
आत्तिनु भयो।
यसो हेर्दा सुन्नु न, हेर्दाखेरि पिरो पनि होला जस्तो।
दर्शकबिन, मसँग चाहिँ मैले यहाँ चाहिँ टाइम टक्क मिलाउन लागिराखेको छु होइन। उहाँले चाहिँ ल 1 मिनटमा एक हाफ चाउमिन। अब यो भिडियो को कोले हेर्नु भएको छ, यदि चाउमिनको पारखी हुनुहुन्छ भने तपाईँले पक्कै पनि भ्याउनुहुन्छ। अब 1 मिनटमा एक हाफ चाउमिन, चिकन चाउमिन होइन, त्यही पनि अघि नै ल्यायो सेलाइसक्यो, भ्याउनुहुन्छ। लगभग आधी मिनट त गइसकेको छ, 35 मिनट 35 सेकेन्ड भइसकेको छ। कम कम खान सक्नुहुन्छ। अरे ट्राई गर्नुपर्छ।
खानु त खानु एकदम भोक लागेको बेलामा त हल्का खाइन्छ होला, त्यो मिनट हेरेको छैन, म एक दिन मिनट हेरेर खान्छु। भुङ्रामा हालेर तताउने रहेछ होइन, त्यो गरेर चाहिँ म त दङ्ग पनि परेँ। भात पनि यस्तरी भुङ्रामा पकाएर यसलाई के भन्छ भनेर भन्दा उनीहरूको थारू भाषामा चिच्चर भन्छ अरे। त्यो नि टेस्ट गरेको छु। अनि एकचोटि बहिनी।
नमस्कार दर्शकबिन, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्णमा स्वागत छ। दर्शकबिन, हामी फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आज अलिकति थोरै फरक गर्न लागिराखेका छौँ। र यतिखेर हामी यसियाकी होची महिला मन्जु घिमिरेसँग रहिराखेका छौँ र उहाँसँग आज हामी कुराकानी गर्दैछौँ र हामी एउटा गेम पनि खेल्नेछौँ। विशेष त आज एउटा सानो कम्पिटिसन भनौँ, उहाँ आफै आफै बिचमा कम्पिटिसन गर्नेछौँ। उहाँ मन्जुजी हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई हामी एउटा गेम खेलाउनेछौँ। रमाइलो गेम हुनेछ। गेम एकछिनपछि खेलाउनेछौँ, एकछिन भने उहाँसँग कुराकानी गर्नेछौँ। मन्जुजी स्वागत छ।
नमस्ते, ठिक छ एकदमै।
के छ हालखबर? नयाँ नौलो के छ?
नयाँ भन्नुपर्दा अहिले म यहाँ सौरामा आएको छु, चितवनको घुमफिर गर्दैछु, आफ्नै ठाउँ आफ्नै गाउँ है, रमाइलो रमणीय ठाउँ त्यही हो।
हजुर हजुर हजुर, ठिक छ। एकदम बेला बेलामा आइरहनुहुन्छ आफ्नो ठाउँ होइन, आफ्नो गाउँ घुम्नको लागि आइरहनुहुन्छ होइन। काठमाडौँ हुँदा चाहिँ आफ्नो ठाउँलाई कति मिस गर्नुहुन्छ?
मिस गरिन्छ धेरै नै। अब जाडो महिनामा विशेष आउन मनपर्छ यो ठाउँमा होइन।
हजुर हजुर
गर्मी महिनामा त एकदम गर्मी हुन्छ, गर्मीमा त्यति आउँदिनँ, जाडोमा चाहिँ आउन मन लाग्छ, मिस गर्छु।
जस्तो भनौँ न, कति भयो अहिले ठ्याक्कै चितवन आएर बसेको चाहिँ कति भयो?
झन्डै डेढ हप्ता जति भयो।
हजुर, जस्तो अहिले के छ प्रोग्रामहरू के के भइराखेको छ बताइदिनुहोस् न।
प्रोग्राम भन्दा नि यस्तो हो, म प्रोग्रामको सुदूरपश्चिम मेरो प्रोग्राम थियो धनगढीमा, त्यो प्रोग्राम सकेर म चाहिँ हलेसीको लागि खोटाङको लागि आएको थिएँ उता पूर्व जानलाई। अनि एकदम पानी पर्यो, अनि राति सौरामा आइपुगेको थिएँ 2:30 बजीतिर आउँदाखेरि, अनि एकदम पानी पऱ्यो, हावा चल्यो, अनि जान मन लागेन, सकिँदैन जस्तो लाग्यो, अनि त्यही भएर यहीँ भएँ। अनि भोलिपल्ट म आउन सक्दिनँ है भनेर मैले फोन गरिदिएँ, अनि गइनँ।
ठिक छ। अनि अरू के छ? राम्री हुँदै जानुभएको छ होइन?
राम्री भने
जस्तो लाग्छ लाग्दैन तपाईँ म एकदम राम्री हुँदै गएको छु जस्तो लाग्छ लाग्दैन?
मलाई लाग्छ, किनभने दिन पर दिन कस्तो भने यस्तो हुँदो रहेछ, आफसे म आफ्नो खानकीलाई पनि राम्रै तरिकाले लिएर जान्छु होइन, आफ्नो हेल्थलाई नि आफ्नो कसरी त्यो गर्ने भन्ने लिएर जान्छु, अलिकता वर्कहरू गर्छु होइन। त्यही हो राम्री भन्ने चिज। खानेकुरालाई चाहिँ म विशेष ध्यान दिन्छु।
विशेष ध्यान दिनुहुन्छ। ठिक छ, पक्कै पनि ध्यान दिनु पऱ्यो, स्वास्थ्य सबैभन्दा ठुलो कुरो होइन। कपालमा अलिकति खैरो लाउनु भयो अलिकति?
खैरो यो मेरो प्राय खैरै हुन्छ मेरो कपाल।
ठिक छ। जस्तो चितवन आइरहँदा होइन, भीमजीलाई भेट्नु भए होइन? अब भीमजीसँग त एकदम चर्चा छ तपाईँको।
भेटेको छैन, किनभने अब भीमजीको त्यो नवलपुर टाढै छ नि, अनि त्यही भएर मलाई पुऱ्याउने मान्छे पनि त चाहियो नि त होइन, त्यही भएर अलिक गाह्रै छ जानलाई।
एकछिन एकछिन, जस्तो भीमजीलाई भेट्नु भएको छ भएको छैन?
अहिले छैन, भीमजीको घर नवलपुर हो होइन, अब नवलपुर टाढा पनि छ, मलाई जान नि गाह्रो हुन्छ, अनि त्यहाँमाथि आएर अब त्यो इम्पोसिबल, पोसिबल छैन त्यो।
याद त आउँछ होला नि त भीमजीको पक्कै पनि।
याद भन्दा अब चितवन आएपछि अब उसको र मेरो भिडियोहरू दुई दुईचोटि भाइरल भएपछि होइन, अनि त्यसले गर्दा त्यो सिलसिलामा अलिकति यसो भेट्न पाए हुन्थ्यो जस्तो चाहिँ हुन्छ।
जस भेटेर चाहिँ जाने विचार हुनुहुन्छ। अब काठमाडौँ फर्किने बेला भीमजीलाई भेट्नुहुन्छ होइन?
त्यही सोच चाहिँ राखेको छु।
ठिक छ। जस्तो मन्जु घिमिरे जो चाहिँ पछिल्लो समयमा धेरै भाइरल पनि हुनुभएको छ, धेरैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ होइन, यसियाकी होची महिला मन्जु घिमिरे होइन, कस्तो लाग्छ यति धेरै चर्चा पाइरहँदा चाहिँ कस्तो लाग्छ खास?
खुसी लाग्छ अब सबैले चिन्ने मौका पाउनुहुन्छ होइन। अब जस्तो एउटा यस्तो हाम्रो नेपालमा यस्तो सानो कलाकार होइन, ख्याति प्राप्त कलाकार भनेर सबैले चिन्छन्, खुसी लाग्छ मलाई त एकदमै।
खुसी लाग्छ होइन? जस्तो जुन घर वितरण घर हामीले हस्तान्तरण गरिसकेका थियौँ होइन, भीमजीको तपाईँ पनि जानुभएको थियो होइन, र भीमजीको घरमा गइरहँदा होइन तपाईँ त्यहाँ कतिको गाह्रो भयो जाँदाखेरि होइन, त्यो पनि अलिकति सेयर गर्नुहोस् न।
मलाई एकदम गाह्रो भयो, किनभने मलाई चाहिँ किनभने मैले पहिले भनेको थिएँ यति पुलपारी हिँड, त्यहाँ पुलपारीबाट त हिँड्दै जानुपर्छ भन्दाखेरि म त आत्तिएँ क्या, अब म त हिँड्न त सक्दिनँ त्यति टाढा भनेर मैले भनेको थिएँ। अनि भन्दाखेरि अनि उहाँहरूले चाहिँ अब नआत्तिनुहोस्, त्यहाँसम्म आइपुग्नुहोस्, तपाईँ जसरी हुन्छ आउनुहोस् भन्नुभयो। उहाँहरूले गाडी पठाइदिनु भयो, गाडीमा मजाले हामी गयौँ। त्यहाँपछि मलाई सबै उहाँहरूले हेल्प गरेर मलाई बोकेर भने नि उहाँको भीमको घरसम्म पुऱ्याउनु भयो।
जस खुसी लाग्यो होइन। जस्तो मुनाजी अब अलिकति बाहिरी कुराकानी पनि गरौँ होइन, जस्तो खासमा तपाईँलाई के के गर्न मन लाग्छ? घुम्न, मुभी हेर्न होइन, इन्ट्रेस्ट हुन्छ नि त। अब यहाँ धेरैले यो भिडियो हेर्नुहुन्छ, यस्तो होची महिलालाई के के गर्न मन लाग्छ होला भनेर एक किसिमले चाहिँ जान्ने इच्छा हुन्छ कि खासमा तपाईँलाई के केमा चाहिँ बढी इन्ट्रेस्ट छ?
मलाई एक्लै बसेर मुभीहरू हेर्छु, अनि मलाई कसैले मलाई डिस्टर्ब गरेको नि मन पर्दैन। कहिलेकाहीँ चाहिँ हो हल्ला गर्न नि मनपर्छ, साथीहरू भाइसँग बटुलेर होइन रमाइलो गर्नु पनि मनपर्छ। म एक्लै धेरै पनि बस्न सक्दिनँ। जब त्यो मुभी हेरुन्जेल मलाई साइलेन्ट चाहिन्छ मुभी हेर्दाखेरि होइन, डिस्टर्ब नभएको मनपर्छ होइन। अब डिस्टर्ब भयो भने त एउटा आवाज पनि सुनिँदैन, त्यो बुझिँदैन बुझिँदैन होइन। त्यही भएर प्रायः जस्तो म फिल्म हेर्ने बेलामा त एक्लै बस्छु। अनि म एक्लै बसे बेलामा कहिले मेरो आफ्नो रुम सफा गरेर बस्छु, मेरो यत्रो सानो लो बेड छ, लो बेड आफ्नो बेडहरू मिलाउँछु होइन, अनि मेरो के अरे दराजहरू मिलाउँछु, अनि रुमहरू सफा गर्छु, म आफ्नो काम आफै गर्छु।
गर्नुहुन्छ। ठिक छ। जस्तो खानामा चाहिँ के के मनपर्छ तपाईँ?
मलाई पिरो मन पर्दैन, हेर्नुहोस् है, पिरो खाँदिनँ, चिल्लो कम खान्छु, अनि त्यसपछि पानी बढी खान्छु। बिहान उठेर खाली पेटमा पानी खानुपर्छ मलाई, अनि अलिकता भयो भने चिया खानै पर्छ।
चिया खानै पर्छ होइन? ठिक छ। अहिले तपाईँले ठ्याक्कै चिया पनि लिनुभएको छ, प्लिज खान सक्नुहुन्छ। र अब हामी एउटा चाहिँ गेम पनि खेल्छौँ। दर्शकबिन उहाँलाई चाहिँ चिया खानु भएको छ होइन, चिया फुकेर खानु हुँदो रहेछ,
होइन यहाँ यो
तर छ होइन। दर्शकबिन उहाँले चाहिँ चिया खानु भएको छ, उहाँलाई चाहिँ बेस्ट भनौँ न मन चिया चाहिँ उहाँ चियाको पारखी पनि हुनुहुन्छ। र अब हामी एउटा चाहिँ गेम खेल्छौँ होइन, चाउमिन।
गेम चाहिँ कस्तो होला?
तपाईँलाई अब चाहिँ हामीले एउटा टाइम दिन्छौँ, त्यो टाइममा चाहिँ तपाईँले केही परिकारहरू चाहिँ भ्याउन पर्ने हुन्छ।
आमै कसरी नि
जस्तो चाउमिन तपाईँलाई मनपर्छ नि होइन?
चाउमिन मन पर्दैन।
ठिक छ। अब अहिलेलाई चाहिँ हामी यहाँ मैले मोमो अर्डर गरेको होइन, मोमो रहेनछ।
यहाँ अहिले खाजाको रूपमा तपाईँहरूले चाउमिन भन्दा खासै म चाउमिन मन पराउँदिनँ। यता कतै कतै जानु पऱ्यो भने मैले चिकन मोमो खान्छु, त्यति हो।
अब अहिले हामी जुन क्याफेमा बसिराखेका छौँ होइन, एसके भाइ क्याफे होइन, जस्तो यहाँ चाउमिन मोमो चिकन मोमो छैन रहेछ र हामीले चाउमिन एक हाफ चाउमिन अर्डर गरिसकेका छौँ।
ए
चाउमिन त्यहाँ तपाईँले तान्न सक्नुहुन्छ हातले, यतापट्टि ल्याउनु होला। यो चाउमिन एकदम मिठो छ, हल्का पिरो पिरो पनि छ, एकदम यहाँ चाउमिन छ। अहिले रेडी भएन।
म होइन त्यसो हेर न, होइन के भोक लागिरहेको छ अनि के गर्नु त, हेर्नु त पऱ्यो नि।
कति हतार भएको तपाईँले खाना? होइन होइन, अहिले खान पाइन्न, एकछिन खान पाइन्न होइन। अब हामी एउटा गेम खेल्दैछौँ। कति सेकेन्डमा भन्दाखेरि जस्तो लगभग 1 मिनटमा तपाईँले यो भ्याउन सक्नुहुन्छ चाउमिन, एक हाफ चाउमिन, एक हाफ चाउमिन। मैले त तपाईँको 30 सेकेन्डमा भ्याइदिन्छु।
म त सक्दिनँ क्या। अनि तपाईँ र ममा फरक छ नि आमा, तपाईँ यसरी गमला गमला खानुहुन्छ, म जान्दिनँ भगवान्।
वाप्प खानु न त
हुन्छ यो 1 मिनटमा होइन कति, तर म सक्दिनँ है, माफ गर्नु होला, म जति सक्छु त्यति खान्छु, हुन्छ?
1 मिनटमा कि 30 सेकेन्ड तपाईँलाई फेरि थपिउँ?
थपिदिने होइन, जति सक्छु त्यति हेर्नु, तपाईँले टाइम हेर्नु होइन, कति सक्दिन्छ कति चाहिँ सक्दो रहेछ हेर्नुहोस् ल है।
हजुर है, ल रेडी हुनुहुन्छ नि तपाईँ? ल ओके।
एकदमै।
अब म यहाँ टाइम मसँग एकछिन सुरु नगर्नु है दर्शकबिन।
तर पिरो यसो हेर्दा पिरो पनि होला,
अहिले टाइम कति आतिनु भयो?
यसो हेर्दा सुन्नु न, हेर्दाखेरि पिरो पनि होला जस्तो छ।
दर्शकबिन मसँग चाहिँ मैले यहाँ चाहिँ टाइम टक्क मिलाउन लागिराखेको छु होइन। उहाँले चाहिँ ल 1 मिनटमा एक हाफ चाउमिन। अब यो भिडियो को कोले हेर्नु भएको छ, यदि चाउमिनको पारखी हुनुहुन्छ भने तपाईँले पक्कै पनि भ्याउनुहुन्छ। अब 1 मिनटमा एक हाफ चाउमिन, चिकन चाउमिन होइन, त्यही पनि अघि नै ल्यायो सेलाइसक्यो भ्याउनुहुन्छ।
त्यो अघि ल्याउनु पर्दैन,
भोक लागेको बेलामा एक हाफ चाउमिन एकैछिनमा भ्याउनुहुन्छ होइन। अब तपाईँको समय म सुरु गर्छु। 1 मिनटमा तपाईँले एक हाफ चाउमिन भ्याउनु पर्ने हुन्छ है।
सक्दिनँ जस्तो लाग्यो, आत्तिसकेँ म त।
ओके, स्टार्ट गरौँ।
गर्नु म जति सक्छु त्यति खान्छु है म।
ल तपाईँ रेडी हुनुहुन्छ? ल ओके दर्शकबिन, मैले यहाँ चाहिँ हेर्नुहोस्, म ट्याक स्टार्ट गर्छु। ओके। आहा, अब एकदम खाइरहनु भएको छ, एकदम एक हाफ चाउमिन भ्याउनको लागि एकदम तयार हुनुहुन्छ। ल अलिक गम गम खानु होला। 11-12 सेकेन्ड भइसकेको छ दर्शकबिन, 14, 15, 16, 17 सेकेन्ड गइसकेको छ दर्शकबिन। 1 मिनटमा चाहिँ तपाईँले चाहिँ यो चाउमिन भ्याउन पर्ने हुन्छ। मजाले खानु होला। पक्कै पनि मोना घिमिरेजीसँग हामीले कुराकानी गरिराखेको छौँ। पानी खानुभयो भने तपाईँको समय त्यहीँ जान्छ। लगभग आधी मिनट त गइसकेको छ, 35 मिनट 35 सेकेन्ड भइसकेको छ। कम कम खान सक्नुहुन्छ। अरे ट्राई गर्नुपर्छ, खानु खानु एकदम एकदम एकदम
सक्दिनँ,
एकदम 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 ट्राई गर्नु ट्राई गर्नु ट्राई गर्नु।
म सक्दिनँ प्लिज,
ल ओके, अझै छ, टाइम छ टाइम छ टाइम छ टाइम छ टाइम छ। दर्शक उहाँलाई चाहिँ एक हाफ चाउमिन भ्याउन कोसिस गर्नुभएको छ। ओहो ओके, टाइम सकियो। तपाईँले त हार्नुभयो त।
मैले जित्छु भनेकै थिएन
दर्शकबिन, यो सानो गेम खेलेको रमाइलोको लागि चाउमिन मैले चाहिँ एक हाफ चाउमिन एक प्लेट खान सक्नु भएन।
बाबा। म त आत्तिएको भाइ, त्यो यहाँ अड्क्यो,
पानी खानु पानी खानु जस्तो हुन्छ, ठिक छ। मैले पनि मोमो खान्छु है। दर्शकबिन, सानो एउटा गेम खेलेका थियौँ, यो गेममा चाहिँ उहाँ हार्नुभएको छ।
हार्नु भएको छ अरे हेर्न।
ठिक छ, यो गेममा गेम तपाईँले जित्न सक्नु भएन।
My God,
मैले पनि मोमो मेरो भएको मोमो खाँदैछु। चाउमिन प्लिज खानु होला। हामी खाँदा खाँदा गफ गर्नेछौँ।
हेर्नुहोस् म त के अरे मैले सोचे पनि थिइनँ कि यसरी चाउमिन यति सेकेन्डमा खाइसक्नु। आमा झन्डै अड्केको होइन त।
र कति जति मिनट लाग्छ तपाईँले एक हाफ चाउमिन भ्याउन?
तर खानु त खानु एकदम भोक लागेको बेलामा त हल्का खाइन्छ होला। त्यो मिनेट हेरेको छैन, म एक दिन मिनेट हेरेर खान्छु।
हो र जस्तो भोक लाग्यो भने तपाईँ खाजाको रूपमा के खानुहुन्छ बढी? चाउमिन, मोमो होइन, चिकन आइटमहरू, खाजाहरू के खानुहुन्छ?
होइन, बाहिर हिँड्ने बेलामा म हल्का फुल्का मोमो खान्छु कहिलेकाहीँ।
दर्शकबिन, अब हामीले मोमो खाइराखेका छौँ। यो खाइरहँदा तपाईँलाई पनि खान मन लाग्यो होला, तपाईँ पनि मोमो खान सक्नुहुन्छ आफ्नो ठाउँमा बसेर होइन। चाउमिन चाहिँ हाम्रो मन्जुजीले खाइरहनु भएको छ होइन। मन्जी, जस्तो कतिको पिरो खानुहुन्छ
पिरो म खाँदिनँ, कमै खान्छु, एकदम थोरै खान्छु, तर खान्छु हल्का फुल्का।
है? जस्तो अरू खानामा जस्तो मासु आइटमहरू के के खानुहुन्छ? मासु आइटमहरू
मासुको भन्नुभयो, म चिकन खान्छु, मटन खान्छु, त्यही हो।
चिकन खानुभयो, बफ खानुहुन्न है? जस्तो एउटा कुरा तपाईँलाई सोधिहालेँ मलाई होइन, चितवनमा स्पेसली थारू कल्चर बढी छ होइन, थारूको बस्ती बढी छ। थारूहरूले चाहिँ जस्तो थारू समुदायमा चिच्चर हुन्छ, घुघी हुन्छ होइन, माछा हुन्छ होइन, त्यो तपाईँले खानुभयो खानु भएन?
मैले एकचोटि चिच्चर भन्दाखेरि मलाई यो के हो भनेर सोधेको थिएँ, त्यो प्याकिङ हुँदो रहेछ तिनीहरूको भात होइन, प्याकिङ हुँदो रहेछ।
ए अँ, चिच्चर, अँ हो हो
अनि यो के के गरेर पकाउँछ भनेर सोधेको पनि थिएँ। त्यसलाई चाहिँ के अरे भातलाई चाहिँ त्यो उसमा प्याक गरेर भुङ्ग्रामा हालेर तताउने रहेछ होइन।
हजुर।
त्यो गरेर चाहिँ म त दङ्ग पनि परेँ, भात पनि यसरी भुङ्ग्रामा पकाएर यसलाई के भन्छ भनेर भन्दा उनीहरूको थारू भाषामा चिच्चर भन्छ अरे। त्यो टेस्ट गरेको छु। अनि एकचोटि बहिनीसँग गएर घोङ्गे पनि टेस्ट गरेको छु।
घुङ्गी चाहिँ कसरी खानुहुन्छ त्यो ट्राई गर्नु न त।
घोङ्गी त्यो यसो यसरी यसरी हालेको थियो, हेर तानेको थिएँ कि अँ।
गर्नु त्यो तान्नुभयो?
अनि तर त्यसपछि मैले खाएको छैन, एकचोटि मात्रै टेस्ट गरेँ हो। कस्तो मिठो लागेन क्या फेरि त्यो। ए हेर्दाखेरि कस्तो भने सङ्खे किरा जस्तो लाग्यो क्या, घिन लाग्यो अनि खानु।
ए अँ हुन्छ, यो भ्याउनु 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 एकदम भोक पनि लागिराखेको छ दर्शक। आज धेरै ठाउँ हामी गयो घुमियो होइन। विशेष त उहाँ चितवन आएको बेलामा हामीले उहाँलाई चाहिँ पाएका छौँ र सहरका विभिन्न ठाउँहरूमा पनि घुम्यौँ होइन, र उहाँसँग केही कुराकानी पनि गऱ्यौँ। विशेष त आज एउटा सानो गेम खेलेका थियौँ, गेममा उहाँ हार्नुभयो होइन, तर उहाँ चाहिँ अब गेममा हाऱ्यो भनेर उहाँको मन चाहिँ हारेको छैन, किनकि उहाँ अलिकति अशक्त हुँदा पनि जुन किसिमको जोस छ, जाँगर छ, त्यो जोस र जाँगरले गर्दाखेरि आज सबैले उहाँलाई चिनेका छन् होइन। विभिन्न ठाउँमा जानुहुन्छ, नृत्य लिएर चाहिँ ठाउँमा जानुहुन्छ र आफ्नो चाहिँ कला देखाएर एक किसिमले नाम पनि कमाउनु भएको छ होइन होइन।
पानी छ नानी त्यहाँ। हजुर।
ओके, हुन्छ, अब हामी कुराकानीको अन्तिममा छौँ होइन, रमाइलो कुराकानी गरिराखेका छौँ होइन। अन्तिममा के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्नुहुने जति पनि दर्शक महानुभावहरू हुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
अब मैले चाउमिन पनि खाइसकेँ है। दर्शकहरूलाई कतिको लाग्यो यत्रो सानोले यत्रो एक प्लेट चाउमिन खाइ भनेर भन्नु होला,
एक चाउमिन एक मिनटमा भ्याउन सक्नु भएन। ए हाफ प्लेट चाउमिन एक
भन्नु होला। या मैले हेर्दा त एक प्लेट देखेँ होइन, मेरो लागि त एक प्लेट हो यो।
अनि
उहाँ चाउमिन बनाउने चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई पनि एकचोटि क्यामेरा देखाइदिनु होला।
त्यहाँबाट
तर एउटा दोष चाहिँ तपाईँलाई छ है, सुन्नु त, चाउमिन चाहिँ पिरो नहाल्नु भनेको पिरो हालिदिनु हो, किन हो?
यो के हो
सरी है, थाहा भएन, बाबाले बनाउनु भयो।
हो, ओके ल ठिक छ,
बटर के अरे ऊ हाले जस्तो लाग्यो क्या, ब्ल्याक पेपर हाले जस्तो लाग्यो क्या, त्यही भएर त्यो नहाल्दै भन्थ्यो।
ब्ल्याक पेपर ल हल्का हालिदिनु भयो, के भयो?
ओके ल ठिक छ,
ठिक छ होइन, सरी भन्नु पर्दैन।
ठिक छ, ठिक छ, रमाइलो भइराखेको छ। कस्तो लाग्यो आजको यो भिडियो, कस्तो लाग्यो तपाईँलाई?
यहाँ रमाइलो लागिरहेछ सागरजी, सधैँभरि भेट हुन्छ होइन, कहिले कहाँ कहिले। यो पटक चाहिँ मलाई सागरजीले तपाईँ आउनै पर्छ, तपाईँ आउनै पर्छ भनेर मलाई धेरैचोटि इन्भाइट गरेर फोन गरेर धेरै डिस्टर्ब गर्नु पनि भएको थियो, रिसाउनु पनि भएको थियो।
तपाईँ के डेटिङमा हुनुहुन्थ्यो र डिस्टर्ब गर्ने?
साँच्चै त एकचोटि त म के अरे चितवन आएर पनि गएको होइन,
त चितवन आउने बित्तिकै एकदम डिस्टर्ब गरेर भन्नुहुन्छ, कोसँग डेटिङ हुन्छ के हो?
डेटिङ भइहाल्छ नि साथीहरूसँग हुँदैन, कस्तो कुरा गर्नुभयो होला।
डेटिङ भेट्ने होइन?
अनि भेट्नु पऱ्यो साथीहरूसँग होइन। अनि त्यसपछि अनि त्यहाँबाट ए मलाई त कस्तो भने बोलाएको बोलाइ गर्नुभएको थियो क्या बिचरा। म त्यो बेलामा आउन सकिनँ, मेरो जन्मदिनको बेलामा एकदम राम्रो भिडियो बन्छ यहाँ त्यहाँ भन्नुभएको थियो, अनि आउनु त्यो टाइम मिलाएर भन्नुभएको थियो सागरजीले, आउन सकिनँ त्यसको लागि सरी, किनभने मेरो आफ्नै त्यहीँ काम थियो, एउटा साथीभाइसँग आफ्नै त्यहीँ होस्टेलको दिदीबहिनीसँग इन्जोय गर्नु थियो यो पटक, त्यही भएर बसेको।
हुन्छ, कुराकानीलाई समय छुट्याइदिनु भयो होइन, रमाइलो कुराकानी भयो। अब फेरि आउँदा दिनहरूमा अझ फरक किसिमको भिडियो हामी पक्कै पनि बनाउनेछौँ होइन। अहिले पनि छुट्यौँ, नमस्कार, नमस्कार, नमस्कार।
हुन्छ ल, धन्यवाद।